भाउजू!
थाप्लो भरि ऋण बोकेर आँगनभरि वस्तु बाँधेको सुहाउँदैन राम।
बिहानभरि म काममा लडाएको थिएँ, अहिले भात लडाउन लागेको छु, खान्छु है।
ओ चतुरे, बाख्रा घिसार्दै हिँडेको छस् त कसको लागि हो?
रामदाईको लागि हो, रामदाईको लागि। आफ्नोमा लैजाउँ भने गाई बस्तु टन्नै छ, स्याहार सुसार गर्ने मान्छे छैन।
आफ्नो कमाइ जहाँ लगेर दिए पनि, जे गरे पनि अरूलाई किन सोध्नु पर्यो?
पख्लिस भरे राधे त आउन दिएन, यसपछि त तेरो नरन गर्छु म।
जन्मेको त्यही एउटा नातिनीको त न्वारान गर्न सक्नु भएन, अरूको न्वारान तपाईँले के गर्नुहुन्छ? तिनीहरूलाई थाहा छैन होला दिदी, एउटा अमृतको रुख त ढाले ढाले, तर अब अर्को बिखको रुख हुर्किँदैछ।
छोरी मान्छेको घर दुईटा हुन्छ, एउटा जन्म घर, एउटा कर्म घर। जब कर्म घरमा मान्छेलाई बाँच्न गाह्रो हुन्छ, त्यसपछि उसको दुःख बिसाउने चौतारो भनेको उसको जन्म घर हो। तर मलाई त आफ्नै जन्म घरमा आउँदा पनि तातो पानी खनाएर मार्न खोज्ने।
जाबो एक गिलास पानी खनाएर पनि कोही मर्छ? धेरै न्यु खोज्ने कुरा नगर्नु फुपू।
खै तँलाई एकचोटि खनाएर हेरौँ त कस्तो हुँदो रहेछ। मान्छेको यहाँ आधी अनुहार डढेर कस्तो भइरहेछ। मैले त तँलाई पुलिस चौकीमा गएर मुद्दा हाले पनि मुद्दा लाग्छ, बुझिस्?
हेर न फेरि, जहाँबाट आएको त्यस्तै व्यवहार देखाइहाल्नुपर्छ। भर्खरै त्यही जेलबाट निस्केर आएको छ, फेरि त्यही पुलिसको कुरा।
मैले के चाहिँ गल्ती गरेर जेल पर्या हो र? तिमीहरूकै घरको जानको कारणले गर्दा जेल पर्या त हो नि।
मैले के गरेँ तपाईँलाई?
तैँले पो गरिनस् त। छन् नि तेरा दाई भाउजू भनाउँदाहरू, मलाई कम्ता गरेका छन् तिनीहरूले।
माइतीमा आएर चुप लागेर बस्नु न, तपाईँलाई कसले के गर्छ? यहाँ आएर रडाको निकाली निकाली दाई भाउजूलाई यो घरबाट पन्छाएरै छाड्यौ। अब फेरि किन मलाई पनि यो घरबाट निकाल्ने विचार छ?
तेरो घर हो त आफै बस्न, तिमीहरूलाई निकाल्नलाई के यो मेरो घर हो र? मेरो घर भइदिएको भए त यतिका समयपछि आउँदाखेरि कस्तो छ के भयो भनेर सोद्धा हो नि, देख्न पाएको छैन। ऊ तेरी स्वास्नीले मुखमा तातो पानी खनाएर यी आधी गालै डढेछ, अनि तँ चाहिँ आएर उल्टै नराम्रो मलाई नै सोच्दैछस्।
हेर्नु फुपू, हुन त आजसम्म तपाईँले मलाई कुनै पनि नराम्रो व्यवहार गरेको मैले मेरो आँखाले देखेको छैन। म पनि छोरी मान्छे हुँ, म पनि बुझ्छु छोरी मान्छेको पीडा। जब जब दुःख पीडा पर्छ त्यसपछि छोरी मान्छेले सम्झिने भनेको माइती नै हो। माइती घर भनेको त दुःख बिसाउन शरण माग्न जाने हो। तर उल्टै माइतीलाई घरबाट निकालेर मालिक त बन्न खोज्नु भएन नि।
म के चाहिँ मालिकनी बन्न खोज्दैछु? दिया र रामलाई मैले यो घरबाट निकालेको हो
तपाईँ जेसुकै भन्नु फुपू, तपाईँ जुन दिनदेखि यो घरमा पाइला टेक्नुभयो नि, त्यो दिनदेखि आमाको यो घरका मान्छेसँग लफडा पर्न थालेको। त्योभन्दा अगाडि हामी दाजुभाइ सबै मिलेर बसेका थियौँ।
भनेपछि म अब यो घरमा बस्नु भएन होइन त? मलाई यो घरबाट निस्केर जा भनेर भन्न खोजेको होला होइन तैँले?
मैले त्यस्तो भन्न खोजेको होइन, तपाईँको जन्मघर हो, तपाईँ मजाले बस्न सक्नुहुन्छ। तर जति समय बस्ने हो स्वच्छ मनले बस्नु।
मैले तिमीहरूलाई के नै गरेको छु र भन त राधे? उल्टै तेरी स्वास्नीलाई हेर त यहाँ मेरो गालामा कस्तो हालत बनाइदिएकी छ। तैँले तेरी स्वास्नीलाई अब्की दब्की गर्नु पर्दैन। मेरो एकपट्टिको गालो पुरै पाकिसक्यो, अब यसको उपचार कसले गर्छ?
त्यस्तो जाबो एक गिलास तातो पानीले गाला चाहिँ डर्दैन। खै त्यो औषधि हटाएर हेरौँ न, हेरौँ न, हेरौँ कति घाउ भइरहेछ।
पर्दैन हेर्नु, पर्दैन भनेको सुन्नुहोस्।
भनेपछि यो पनि नाटक रहेछ होइन? साँच्चीकै घाउ भइदिएको भए त मलाई देखाइहाल्थ्यौ नि।
मान्छेलाई यहाँ भतभती पोलेर डाहा छटपट्टि भइरहेछ, तिमीहरूलाई चाहिँ रमाइलो लागिरहेछ होइन? अरूले गल्ती गरेको भए तँ पनि अगाडि सर्तिस होला। आफ्नै स्वास्नीले गल्ती गरेको भएर तैँले गल्ती छोप्दैछस् राधे। तर एउटा कुरा याद गर भाइ, स्वास्नीलाई धेरै टाउकोमा नटेका, भोलि टाउकोमा टेकेर मुखमा मुत्देली।
तपाईँले आफ्नो पोइलाई कतिचोटि टाउकोमा टेकेर मुखमा मुतिदिनु भयो फुपू? आइमाई मान्छे भएर आइमाई मान्छेको धेरै विरोध नगर्नु न। आफ्नो त घरबार टिकाउन सक्नु भएन भएन, अर्काको पनि घर भत्काउन खोज्नु भएको।
हेर हेर यसले बोले कि मैले तिमीहरूको घर कसरी भत्काएँ, के गरी भत्काएँ, पख न तिमीहरूलाई। आज तिमीहरूलाई मैले केही गरिनँ भनेर तिमीहरूले मलाई हेपेको, तिमीहरूलाई भगवान्ले हेर्छन्। मलाई खान नदिएर वचन लाएर तातो पानी खनाएर यो घरबाट निकालौला भनेर सोचेका होला। मेरो पनि यो जन्म घर हो। म यो घर त्यत्तिकै छोडेर जान्छु? मलाई यो घरमा जिन्दगीभरि बस्ने अधिकार छ, बुझिस्?
तिमी यो घर छोडेर जाऊ बस, त्यो मलाई मतलब भएन, तर नाटक गरेर गालोमा दुनियाँ थरी दल्ने होइन। खुर्क पालिहाल।
पखालिहाल्छु नि, तँलाई पखालिदिए भनेर भनेकी छु र मैले।
उहाँ छोरा छोरी नाता नातिना भइसकेको मान्छे भएर म जस्तो बालकसँग न्यु खोज्न आएको छ, अधिकार माग्न आएको छ।
त पनि धेरै नकरा, आजभोलि त अलि बढी नै भएकी छस्।
आखिर रगत त एउटै हो, आफ्नो रगततिर लागिहाले नि।
अनि बेकारमा तैँले चाहिँ अर्काको अनुहारमा तातो पानी चाहिँ किन खनाउनु परेको नि?
अनि मलाई चाहिँ किन जथाभावी भनेको त?
मुखको जवाब मुखले फर्काउन सकिनस्? फुपूले त तँलाई केही नगरेर मात्र हो, नत्र भने अनुहारमा तातो पानी खनाउँदाखेरि तँलाई कपालमा समातेर मुन्टाएको भए तैँले सक्तिस्?
त्यस्तो गरेको भए त सक्ने नसक्ने कुरा होइन राधे पोइ, म त मुन्टाएर एकै डल्लो पारेर तल गरातिर मिल्काइदिन्थेँ। मलाई चान्चुने सोचेको होला।
ए के हो यता हेर, यता हेर। ए तेरो बाबालाई बाबालाई दिया लौ न, मलाई काममा जान ढिला भइसक्यो।
एकछिन न के राम, झन् तपाईँले एकछिन छोरी हेरिदिनु होला र यति लुगा खालाखुलु पारेर सुकाइहालौँ भनेको, तपाईँलाई चाहिँ एकछिन छोरी हेरिदिनु भनेको हिँड्न हतार भइहाल्छ है।
कस्तो नबुझेकी दिया, अर्का काममा जान लागेको छु, बल्ल बल्ल पाएको काम फेरि ढिला आयो भने निकालिदियो भने बर्बाद हुँदैन
फर्काइदियो भने नगर्ने, जब तिनीहरूको नै काम गर्नुपर्छ भन्ने छ र।
भने त सजिलो छैन नि दिया। फेरि दुई चार पैसा ऋण पनि लागेको छ, बर्खा मासको बेलामा आफूसँग भएन भने त हातमुख जोड्नै गाह्रो पर्छ।
आ छोडिदिनु, जे पर्छ त्यही टर्छ, भयो भने पेटभरि खाउँला, नभए आधा पेट खाएर बसौँला। आजको दिनसम्म मैले तपाईँलाई यो भएन त्यो भएन, यो ल्याइदिनु त्यो ल्याइदिनु भनेको छु र?
अब तिमीले केही भनेनौ भनेर भोकै राख्ने कुरा पनि त आएन नि। ल तिमी त छैन भनेर बुझ्ल्यौ, भोकै पनि बस्ल्यौ, तर यता हेर त खाना जमेको मुखहरू,
खाना जन्मेका मुखहरू रे, एउटा छोरी जन्मेकी छे, तपाईँलाई मुखहरू भयो?
छोरीको पो एउटा मुख भयो त, छोरीको बाबाको चाहिँ मुख छैन। म चाहिँ भोकै बस्न सक्दिनँ क्यारे।
धेरै कुरा नघुमाउनु है राम, आज एउटै जन्मिन त यस्तो हालत छ, भोलि अर्को जन्मेपछि के हुने हो?
के रे के रे, अझै जनाउने विचार छ तिम्रो?
अनि के त, एउटा छोरी मात्र जन्माएर चुपो लाएर बस्ने हो र? एउटा उखा नै छ नि, एउटा आँखा के आँखा, एउटा सन्तान के सन्तान। फेरि वंश धान्नको लागि त एउटा छोरो जन्माइदिनै पर्यो नि।
भए पर्दैन दिया, मेरो लागि यही छोरी हो, यही नै छोरा हो।
छोरा मान्छेको बानी हामीलाई थाहा छैन क्या हो? अहिले उमेर र पैसा हुन्जेलसम्म मलाई यही छोरी भए नि हुन्छ भन्नुहुन्छ, भोलि उमेर गइसकेपछि मलाई जसरी भए पनि छोरा चाहियो भनेर हेला गर्नुभयो भने अनि मैले कहाँबाट ल्याएर दिने?
अरू कुरामा मैले तिमीसँग चाहियो भनेर मागौँला, तर सन्तानको सवालमा त्यस्तो हुँदैन। ल फेरि भिजाइदिइहाल्यो। काममा हिँड्न लागेको बेलामा भस्सकै पारेन त्यसले, किन मुतेको? लु ल्याउ।
एकछिन एउटा नानी के समात्न दिएको थिएँ, सगरमाथा हिमाल नै थाप्नुमा ल्याएर राख्न दिए जस्तो भयो होला। खोइ दिनु। आओ आओ मेरो छोरी, आओ आओ आओ।
ल
ल हेर, जाने बेलामा छोरीको हात फुक्दिएर जानु, फेरि सातो जाला।
ल दिया, म काममा हिँडेँ। ल हेर नि त फेरि कुरा गरेको। म 2-4 दिन नआउने गरी जान्ला हो र? अहिले काममा गएर भरे आउने मान्छे के को साथ जानु नि?
त्यसो भए एकचोटि छोरीलाई माया गरेर जानु न त।
खैदियो त। ल भयो।
अनि छोरीलाई मात्र माया गर्ने, छोरीको आमाले चाहिँ कसले माया गर्छ नि?
ए कुरा त्यस्तो भयो, तिम्रो इच्छा पनि म अहिले नै पुरा गरिदिन्छु। हेर नि त फेरि नखरा गरे कि अघि चाहिँ माया गर्नु पऱ्यो रे, फेरि माया गरेपछि छोडिदिनु छोडिदिनु रे। म त फेरि माया गर्ने हो। अघि नै काममा फुत्त हिँड्न पाएको भए हुन्थ्यो, अब फेरि पैसा माग्न आयो होला।
यतै कतै बाटो परेर बसेको पनि त हुनसक्छ नि, सबै मान्छे पैसा लिन आएको हुन्छ त भने।
रामदाई ठिकै छ नि होइन?
अहिलेसम्म बाँचेको छ भनौँ न। अनि कता पुगिरहेछ बनकाला?
हेर न फेरि रामदाईको बोल्ने सुमतै छैन। आफ्नै घरमा आएको मान्छेलाई कता पुगेर आइस् भनेर सोध्नुहुन्छ त।
अब बाटोमा घर छ बाबु, तलतिर जाने मान्छे पनि यही बाटो आउँछन्, माथितिर जाने मान्छे पनि यही बाटो आउँछन्, सोध्नै पर्यो नि।
आज कतै पुगेर आएको होइन भाउजू, बिहान एकछिन बाख्रालाई घाँस हाल्थेँ, अनि दिनभरि घरमा बस्दा बस्दा दिक्क लाग्यो, अनि रामदाई पनि आज घरमै हुनुहुन्छ होला भन्ने सोचेर यहाँ आएको।
आज मेरो काम आएको छ, म त काममा जान लागेको। 2-4 दिनमा काम गरेर ठाउँमा पैसा आएपछि तेरो पनि पैसा दिउँला।
म तपाईँसँग पैसा माग्न आएको हो र? पैसा भन्ने कुरो त आज नभए भोलि भइहाल्छ नि। अनि रामदाई, हिजो किनेर ल्याएको बाख्रा खोइ त,
ए त्यो बाख्रो त सोमे काकाले ल्याइदिनु भएको थियो, अनि सोमे काकाले नि फिर्ता लगिदिइसक्नु भयो।
किन फिर्ता दिनुभएको त? एक दुईवटा वस्तु पालेको त राम्रै हुन्थ्यो त।
पाल्नु त हुन्थ्यो नि बाबु, थाप्लो भएर ऋण छ, त्यहीमाथि ऋण थपेर के वस्तुभाउ जोड्नु।
पैसाको चिन्ता हो अनि पाल्ने रहर चाहिँ छ भनेदेखि यसको उपाय मसँग छ है भाउजू। मेरो घरमा भएको बाख्रा ल्याउने भए पनि म एक दुई महिनालाई उधारै दिउँला, अन्त कतैबाट ल्याउने भए पनि म जवानी बसेर भए पनि ल्याइदिउँला।
सुन्यो, अर्काको ऋण खाएपछि कस्तो हुँदो रहेछ? यसको घरमा 2-4 पैसा के दिने बाँकी थियो, साउ पल्टाएर उधार ल्याइदिन्छ अरे।
ए अर्कोले जेसुकै भन्नु, तपाईँले के को चासो हो भनिदिनु, कुरै सकिहाल्यो।
होइन, तपाईँहरू बुढाबुढीको के काने खुसी हो? अब के खाजा दिने भनेर सल्लाह गर्नुभएको भनेदेखि पर्दैन सल्लाह गर्न। मलाई भोकै लागेको छैन, भर्खरै टन्नै खाएर आएको।
अँ हामी त्यही कुरा गर्दैथ्यौँ, बनकालालाई भोक लागेर आएको होला, खाजा बनाएर खाने है, म चाहिँ काममा जान लागेको भन्नु खोजेको।
जाउँ रामदाई जाउँ, मेरो पनि पल्लो गाउँसम्म जाने काम छ, गफ गर्दै गर्दै जानुहुन्छ।
जाउँ त, म साथमा एक्लै भएको थिएँ, जाउँ सँगै गफ दिया है।
राम भरे अलि बेलैमा आउनु है, मलाई एक्लै डर लाग्छ के। ल
ल ल, सकेसम्म बेलैमा आउने प्रयास गर्छु।
बाबा गएको भएर रोको छोरी हो।
यसरी अन्याय र अत्याचार सहेर बस्न ठिक होइन भाउजू। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्।
तपाईँको साथमा नन्द छे नन्द।
अन्याय पनि अति नै अति नै भइसक्यो है नानी। त्यो घुसघुसे दिया थिए, बल्ल बल्ल निकाले, अर्की जिरे खुर्सानी 420 भएर निस्की, के गर्नु?
मलाई त्यो दियासँग पुरानो हिसाब किताब गर्न बाँकी छ। तपाईँसँग पन्छेर के गर्ने? रामेलाई उतै लिएर गइहाली। आफूले जन्माएर हुर्काएर त्यत्रो ठुलो बनाइसकेको छोरो एउटा आइमेको जिम्मा लाएर कसरी पठाउन सक्नुभयो भाउजू तपाईँले?
मैले किन जिम्मा लाएर आउनु पर्यो? आफै लुरुक्क परेर जान्छन्। मैले छोराहरू चाहिँ कुनै गतिलो जन्माउन सकिनँ नानी।
कुरा त्यस्तो होइन भाउजू, आफ्नो औँलामा विष लाग्यो भने विषको उपचार गर्ने हो, औँला काटेर फाल्ने होइन। त्यस्ती जाबी झुत्रीले छोरो लिएर गई भन्दैमा छोरालाई दोष दिएर हुन्छ? बरु त्यसलाई नै दुधबाट झिङ्गा निकालेको जस्तै गरी सर्लक्क निकालेर फ्याल्नुपर्छ।
कसरी फाल्नु? मार्न भएन, काट्न भएन।
हो, यही कुरामा कुरा मिल्दैन के भाउजू तपाईँको र मेरो। म त भन्छु यसलाई काट्नुपर्छ, मार्नुपर्छ।
भर्खर झ्यालखानाबाट निस्केर आउनु भएको छ, फेरि मार्ने र काट्ने कुरो? तपाईँलाई अझै जेल बस्न पुगेको छैन के हो नानी?
कुरा त्यस्तो होइन भाउजू, तपाईँलाई यो घरमा बिहे गरेर ल्याउँदाखेरि म बालकै थिएँ। कति राम्रो रूप थियो तपाईँको, कति चमक थियो, कति पौरखी हुनुहुन्थ्यो। यो घर त्यत्तिकै छोडिएको छ। यो घरको माटोको कण कणमा तपाईँको रगत र पसिना भिजेको छ। अहिले यही घरमा एक गाँस भात खानलाई यस्ता छुचुङ्ग्रीको खटनमा बस्नु परेछ। यस्तो कुरा कसरी सहन सक्नुहुन्छ भाउजू तपाईँले? त्यस्तो दुःखको बेलामा दाइले घरै छोडेर जाँदा पनि तपाईँ यो घरको खम्बा बनेर बस्नुभयो। यस्ती मेरी भाउजूलाई दुनियाँ झुत्रीहरूले हेपेको म सहन सक्छु? म जिन्दगीभरि जेल बस्न तयार छु भाउजू, तर तपाईँलाई मैले यो खाल्टोबाट उतारेरै छाड्छु।
अब छोरालाई यसो सम्झाउन जाउँ भने पनि बुहारी बोल्दै बोल्दिनँ। त्यसको आँगना कसरी टेक्ने नानी मैले? अब छोरो यतातिर आयो, छोरालाई सम्झाउन हुन्थ्यो, मेरो आँगना टेक्दै टेक्दैन।
त्यसले यो आँगनमा टेक्छ कि टेक्दैन, त्यहाँ जान मिल्छ कि मिल्दैन, त्यो मलाई राम्रोसित थाहा छ। माइली हो मेरो नाम। मेरो बुद्धि हातको माझी औँला भन्दा पनि लामो छ। सबैभन्दा पहिला हामीले त्यो दियालाई सिद्धाउनु पर्छ, त्यसपछि त्यो रामे त हाम्रै हातमा, अनि त्यो छुचुङ्ग्रीको पनि होसै उड्छ। यो जिरे खुर्सानीलाई घरबाट निकाल्नलाई धेरै मेहनत गर्नु पर्दैन भाउजू। यसरी गरेर फुक्यो भने 4 कोस टाढा भाग्छे।
जस्ती भए पनि बुहारी हो, छोराले लिएर आइहाल्यो। भोलि आफ्नै छोराको जिन्दगी बर्बाद हुने हो कि भनेर जति रिस उठे नि म यिनीहरूलाई केही गर्न सक्दिनँ नानी।
यिनीहरूको जुठोले पिरेर मात्रै हो के भाउजू, नत्र भने मेरो दाईको रगत बगिरहेको छ मेरो भदाहरूको शरीरमा। कम्ताका छन्। मेरो भदाहरूको भविष्य कसरी सिगार्ने मेरो जिम्मा भयो, मात्र तपाईँ इसारा गर्नुहोस्। यी बिखका बोटहरूलाई मैले 3 कोस टाढा पुग्ने गरी उखालेर फलिदिन्छु।
जेसुकै गर्नु नानी, मेरो अनुमति छ।
पृथ्वी गोलो हुन्छ भन्थे, हो रहेछ। अब थाहा पाउँछस् दिया, मलाई जेल हाल्नुको परिणाम। माइली हो मेरो नाम। मेरो बुद्धि हातको माझी औँला भन्दा पनि लामो छ।
कहाँको टाढा जानु दुलै, यहाँ अलिकति ओह्रालो उकालो गर्दा त स्वाँ स्वाँ हुन्छ दम बढेर।
पोको सोको बोकेर हिँड्नु भएको छ, कतै पाहुना लाग्न जान लाग्नु भएको कि भनेर सोधेको नि ठुलो बा।
ए यो पोको देखेर पो भने कि म त्यहाँ रामे कहाँ लगिदिनु लाएँ। बिचरा भिन्दु बसेको छ भर्खर, बिचराको कतैबाट कमाइ हुने बाटो छैन। अब कामै गरेर खाउँ नि त भनौँ भने भने बेला यो गाउँमा कामै पाउँदैन। अस्ति भेट्दाखेरि मलाई त बिहान बेलुकाको छाक टार्न नि गाह्रो भयो भनेर गुनासो गर्दै थियो। त्यही भएर अलिकति आलु र गहुँको पिठो पुर्याइदिन लागेको, तरकारी र रोटी खानु हुन्छ नि त।
एकछिन पर्खिनु है त ठुलो बा। ठुलो बा, तपाईँ दिया दिदीको घरमा जाँदै हुनुहुँदो रहेछ। मैले गोठबाट दुध दुहेर ल्याएँ कि, अलिकति दिया दिदीलाई पुर्याइदिनु न है।
पुर्याउन त हुन्थ्यो नि, अब भाँडो छैन, बाल्टी नै बोकेर जाने कुरो भयो।
ए, मैले बट्टा बोकेको छु त। घरमा पुगिसकेपछि त हाम्रो सासूको मुख तपाईँलाई थाहा छँदैछ। बाटोमै यो दुध हालेर कतै घारीतिर लुकाइदिन्छु अनि भरे घाँस काट्ने निउ पारेर पुर्याइदिन्छु भनेर सोचेकी थिएँ। बाटोमै तपाईँलाई भेट भइहाल्यो, तपाईँ पनि उतै जान लाग्नु भएको रहेछ। यो पुर्याइदिनु न है।
हुन्छ हुन्छ, हालिदेऊ नि त। अर्थोक जे जस्तो भए पनि तिमीहरूको देउरानी र जेठानीको माया देखेर चाहिँ मलाई साह्रै खुसी लाग्छ। दुई दिनको जिन्दगी हो, नराम्रो चाहिँ कसैलाई गर्नु हुँदैन दुलै। तिमीलाई बाबुआमाले चाहिँ राम्रो संस्कार सिकाएर हुर्काएर छ।
राम्रो संस्कार दिएर हुर्काएको त के भन्नु र ठुलो बुवा, आमाले संस्कार सिकाउनलाई आमाले बालाखैमा छोडेर गइहाल्नु। बाले त झन् सानै उमेरमा बिहे गरेर पठाइदिइहाले। जुन दिनदेखि म यो घरमा बिहे गरेर आएँ त्यो दिनदेखि मेरो बा आमा दाजु भाइ सारा संसार भनेको नै दिया दिदी हो। अहिले दिया दिदी भिन्दो बसेदेखि त यो गाउँ नै शून्य लागेको छ ठुलो बा मलाई।
बिन्दु भएर के भयो त, टाढा गएका होइनन् क्यारे, ती नजिकै छन्, त्यस्तो सोच्नु हुँदैन दुलै। ल दुलै, म त छिट्टै फर्किनु छ, म चाहिँ लागेँ, घरमा गोठको धन्दा नि गरेको छैन।
ठुलो बा, कान्छीले एकदमै माया गरेर पठाकी, केही पनि नसोचिकन खानु रे भनिदिनु है।
ए ल ल।
घरमा त कोही पनि छैनन् त, होइन? कहाँ चाहिँ मुन्टे छन्? ल हेर, यति सानो बच्चाको लुगा कहाँ सुकाएको होला? अलि जतन गरेर सुकाउनु पर्छ नि। यसरी धुलोमा लतपताएर भरे बेलुका के लगाइदिने होलान्? हुन त अझै आला काँचा छन्, कसले सिकाउनु यिनीहरूलाई? ए मलाई थाहा छ बुहारी, त मसँग धेरै रिसाकी छेस्। नरिसाउनु पनि कसरी?
मैले तिमीहरूलाई जानी नजानी धेरै दुःख दिएकी छु। मैले पाप गरेको भए पनि नगरेको भए पनि कानुनबाट सजाय भोगेर आइसकेँ। अब म तिमीहरूसँग माफी माग्न चाहन्छु। तँलाई भेट्छु र तेरो खुट्टै समाएर माफी माग्छु भनेर आएकी थिएँ, तर तँलाई घरमा नदेखेपछि म धेरै भावुक भएँ। तर पछि आफैले आफूलाई सम्हाले बुहारी।
बितेका कुरा गरेर केही फाइदा छैन फुपू, अनि हामीले तपाईँलाई केही भनेका पनि छैनौँ। पुरानो कुराहरूलाई बिर्सेर आफ्नो आफ्नो जिन्दगी आफ्नो आफ्नो अनुसार बाँचेकै राम्रो हुन्छ।
तिमीहरू त मेरो बाँचुन्जेल आँगन टेक्ने माइती हो। अझै पनि के कति सजाय भोग्नु पर्ने हो म भोग्न तयार छु, तर मलाई माफ गरिदे बुहारी, माफ गरिदे।
यसरी मलाई पापको भार नबोकाउनु फुपू।
त्यसो भए मलाई माफ गर्दैन त?
मैले तपाईँलाई माफ गरिदिइसकेँ त।
तँलाई धेरै धेरै धन्यवाद छ बुहारी। ए खै खै तेरो छोरी एकचोटि हेर। आहा, कति राम्री छोरी जन्माकी नातिनी। हजुरआमालाई चिन्यो, हजुरआमालाई चिन्यो। ल हेर, यति राम्री छोरी जन्माकी रहेछ। होइन, ती हाम्री भाउजू के भयो कि भने एउटा भएका छोरा बुहारीलाई नि देखि नसक्ने।
यसमा आमाको केही पनि गल्ती छैन फुपू, हामी आफ्नै मर्जीले बिन्दा बसेका हौँ।
चुप लाग। त के गरी बसिस, कसरी बसिस मलाई सुनाइराख्नुपर्छ? मैले सुन्दिनँ, मेरा कान छैनन्? भनौँ भने भने जस्तो हाम्री भाउजू गुण गर्ने खाले कहाँ छिन् र? जस्तो भए पनि पहिलाचोटि भित्रेकी बुहारी जे भने पनि सहेर घर गोठ खेतीपाती गरेर बसेकी बुहारीलाई न वस्तु अंश दिएको छ, न घर अंश दिएको छ, न खेतबारी भाग लाएर दिएको छ। यसरी पाखा पछारेर हुन्छ?
पाखा पछारेका छैनन् फुपू, दुई दिन बाँचुन्जेल जहाँ बसे पनि यही धरतीमा टेकेर बाँच्नु त हो नि।
धन्न त यति बुझ्निसेस् र हाम्री भाउजूले अझै पनि सान देखाएर खान पाएकी छिन्। अब मलाई नै हेर्न, मेरा छोराहरू गतिला सज्जन भए पनि बुहारी चोथाले परेर घरबाटै निकालिदिए। तर हाम्री भाउजूलाई पनि भलो चाहिँ हुँदैन है।
आमाले यसरी नसराप्नु फुपू, म सुन्न सक्दिनँ।
सराप छु म त। हेर्दिया त जेसुकै भन्, कान्छो छोरो र कान्छी बुहारीलाई काखी च्यापेर नि तिमीहरू जेठा र जेठीलाई चाहिँ अन्याय गरेकै छन्। तर यो संसारमा भगवान त होलान् नि, एक दिन न एक दिन त देखिहाल्छ नि। काहीँ नभएको सुलसुले बुढो मुन्टे छ फेरि। यसले भेट्यो भने मेरो सबै योजनाहरू चौपट बनाउन सक्छ। लाउ त यो नानीसम्म त म एकैछिन गएर आइहाल्छु।
एकछिन बस्नु न फुपू, के खाएर जानु?
भरे भोलि आइहाल्छु नि, किन केही मात्रै भातै खाने गरी आउला नि। ल ल।
दर्शन गरेँ ठुल्बा।
भाग्यमानी, ले दुध राख। कान्छीले गोठबाट दुध दोहोर आउँदै रहेछन्, बिचरा लुकाई लुकाई पठाएकी त्यो दुध तताएर खाइहाल्नु भनेको छ है।
जहिले पनि लुकाई लुकाई कति पठाकी हो, म यहाँ आफै खाइहाल्थेँ नि।
ए दुलाई, यो संसारै माया र विश्वासमा अडेको छ। कतिका देउरानी र जेठानी काटाकाट गर्छन्, मारामार गर्छन्। धन्न तिमीले त दैव जस्तो देउरानी पाएकी छौ।
अनि त्यो बोराको चाहिँ के हो नि ठुल्बा?
रामेले अस्ति रोटी खान मन गरेको थियो, त्यही भएर अलिकति गहुँको पिठो ल्याइदिएँ। त्यहाँभित्र आलु पनि छ है। गहुँको रोटी र आलुको तरकारी बनाएर भरे चाहिँ टन्न खान देऊ है रामलाई।
अनि किन यत्रो धेरै दुःख गर्नुभएको त?
आफ्नै घरको अन्न आफ्नै छोराबुहारीलाई दिन मलाई के को दुःख? भोलि मलाई गाह्रो साह्रो पर्दा स्याहार्ने तिमीहरू नै हौ क्यारे। ल बुहारी, यो पोको भित्र लगेर राख, म चाहिँ लागेँ, घरमा लटपत्रै छ काम।
ठुल्बा, म चिया बनाउँछु, खाएर जानु न है।
भयो, अहिले मलाई हतार छ, बरु एक दिन भातै खाने गरी आउला, अहिले चाहिँ जान्छु।
तपाईँ र मेरो आँगन पो फरक भयो होला त, मन त एउटै छ नि।
मलाई छोड्दे बनगाईले। हिजो मात्र भिन्दो बस्ने बेला एक रुपियाँ पैसा छैन भनेर रुँदै बस्ने मान्छे आज एक्कासी त्यत्रो घर बनाएर बाख्रा किन्ने पैसा कहाँबाट आयो? त्यसले कतै मलाई झुक्क्याएर जग्गा त बेचेको छैन नि।
बाउको नाममा भएको जग्गा रामदाईले कसरी बेच्न सक्नुहुन्छ? तेरो अलिकति दिमाग छैन?
छोड्दे बनगाईले। यो कुरा बमबहादुरलाई साउलाई नसोधी म छोड्दिन्न। ए छोड्दैन भने।
ए राधे, राधे पढ्न।
ए बमबहादुर साउ, ए बमबहादुर साउ,
चुप लाग, चुप लाग, नगरा भने अहिले मार्छन्।
कसले मार्छ मलाई? कसले मार्न सक्छ? ए बमबहादुर साउ, ए बमबहादुर, ए बमे, ए बमे बाहिर आइज, ए बमे बादशाहले बाहिर आइज।
ए राधे, त किन कराएको? तँलाई काल आयो क्या?
तपाईँले मलाई सत्य सत्य कुरा भन्नु पर्यो। तपाईँले रामदाईलाई बाख्रा बेचेको हो कि होइन? त्यसले बाख्रा किन्ने पैसा कहाँबाट ल्यायो भनेर सोधेको त होला। आज मलाई भन्नु पर्यो त्यसले पैसा कहाँबाट ल्यायो भनेर।
मैले रामेलाई बाख्रा कहिले बेची? मैले त सोमेलाई बेचेको हो नि।
हेर हेर बमबहादुर शाह झुट बोलेको भनेपछि कुरो कहाँबाट कहाँ पुगिसकेछ। त्यसले बाख्रा किन्ने पैसा कहाँबाट ल्यायो भनेर सोधेको त होला। आज मलाई भन्नु पर्यो त्यसले पैसा कहाँबाट ल्यायो भनेर।
तँ जाँड खाएर आएर अर्काको आँगनमा तथा नाम बोल्छस्। तँ यहाँबाट खुरुक्क जान्छस् कि तेरो ढाड भाँच्दिउँ?
भन्ने बित्तिकै ठनक्क भाज्न लायक मेरो ढाड मकैको ढोड र
जाउँ भने राधे, कस्तो नचाहिँदो कुरा गरे भने।
यसलाई यहाँबाट खुरुक्क लिएर जान्छस् कि म रडाएको मर्छौ?
म लिएर जान्छु बमबहादुर साहब, आज यसले धेरै रक्सी खाएको छ कि, लिएर गइहाल्छु नि। ल हिँड।
म जान्दैन, म आज कुरो छिर्न जान्छु।
काहीँ नभएका जडाहरू।
भाउजू, ए भाउजू, यहाँ आउनु न, यहाँ आउनु न भने खुसीको खबर छ के? मैले त्यो दियालाई एकैछिनमा सर्लक्क पारेर भुसको थैलामा हालेर आएँ नि। अब हाम्रो योजनाले काम गर्छ भाउजू, तपाईँ अब तडपिनु पर्दैन।
मेरो बारेमा त केही पनि भन्नु भएन नि नानी, नत्र त्यसले त शङ्का गर्छ क्या।
म त्यति लाटी छु र त्यसको अगाडि बसेर तपाईँलाई सक्दो सराप गरेको है। मेरी बुढी भएकी सासूलाई त्यसरी नसराप्नु अरे।
त्यसलाई दुःख दिनुभन्दा पहिले हामीले राम्रोसँग विचार पुर्याउनु पर्छ है नानी। रामेले सुइँको मात्रै पायो भनेदेखि हामीलाई त जिउँदो छोड्दैन नि फेरि।
हाम्रो पैतालाको कडा भनेको त्यो दिया हो, त्यसलाई ठिक पारेपछि त रामे त हाम्रै घरको जान हो, ठिकमा आइहाल्छ नि। अनि अर्को कुरा नि भाउजू, त्यो सोमे भनौँ त सुलसुल सुलसुल परेर दियाको घरमा कोको पुन्तुर बोकेर पुगेको थियो। होइन, त्यसलाई किन ओरादोरा गर्न दिएको भने?
ए नानी, मेरो कुरा कसले सुन्छ र भने? मेरो कुरा सुनि भए आज यस्तो दिन आउँथ्यो र?
हाम्रो काममा तगारो त्यो सोमे हुन सक्छ है भाउजू, खालि अर्काको कन्चुलो लाएर हिँड्छ। त्यसलाई अब बेलैमा रामेको घरमा ओरादोरा गर्न बन्द गरिहाल्नु है।
त्यतापट्टि आओस् जाओस् हामीलाई के मतलब भने, हाम्रो आँगना नआएपछि हाम्रो योजना त्यसलाई कसरी थाहा हुन्छ र?
त्यो कतिसम्मको छ भन्ने कुरा तपाईँलाई के थाहा? हाम्रो घरको गाईको दुध दियाको घरमा पुऱ्याएछ, त्यो पनि कसले दिएको रे थाहा छ? त्यही राध्या स्वास्नी च्याखुरी छ नि, उसले दिएर पठाएकी रे।
ए हुँदा हुँदा त्यसले लुकाएर दिन थालिछ, त्यसलाई त मैले जानेको छु। कान्छी कान्छी,
किन बोलाउनु भएको आमा?
ए केही होइन कान्छी, केही होइन, होइन होइन, मैले नि यत्रा बस्नु छ, बिचरा त्यो कान्छी एक्लैलाई गाह्रो हुन्छ, विचार पुऱ्याउनु है भाउजू भनेर भनिदिएको। त्यसलाई गाह्रो भएको छ कि छैन म अहिले बोलाएर सोधिहाल्छु भनेर बोलाउनु भएको है। है भाउजू, तँलाई गाह्रो भएको छ त कान्छी?
सधैँ गरिरहेको घरको धन्दा गर्दा के को गाह्रो फुपू?
ल सुन्नुभयो त भाउजू, मैले तपाईँलाई अघि नै भनेको हो कि होइन, हाम्री कान्छी बुहारी जस्तो यो घरमा बुझ्ने अरू कोही पनि छैन भनेर। ल जा कान्छी जा, आफ्नो काम गर।
के भन्नुभएको नानी? उसै त यहाँ टाउकोमा टेकिराखेको छ, त्यो सियानेलाई ठुलो मान्छे बनाउनुहुन्छ तपाईँ?
आफ्नो हुँदो नहुन्जेल कोरीको पनि पाउ मोल्न पर्छ भाउजू। आखिर यो पनि पछि गएर हाम्रै शिकार हुने हो क्यारे। अब हेर्दै जानु भाउजू, जब मेरो अन्तिम अस्त्र प्रहार हुन्छ नि, त्यो दियाको जिन्दगीमा दिउँसै रात पर्छ।
राम, मैले अचार बनाएको थिएँ, अचार हालिदिनु।
भएको त तिमी पनि खानु, मलाई मात्रै हालेर हुन्छ?
अलि हात पूर्ण हुने गरी खानु है राम। उहाँ सोमे ठुलुवाले रामले गाउँको रोटी खाने असाध्यै रहर गरेको थियो। अलि हात पूर्ण हुने गरी खाने है दुलै भनेर जानुभएको छ, त्यही भएर मजाले खानु।
दिया म त काम गर्नु ठाउँतिर खाइहाल्छु नि भने। तिमीलाई पो दिनभरि बच्चाले दुध लुस्ता लुस्ता भोकले रिङ्गटा रह्यो होला, तिमी चाहिँ खाइहाल त।
तपाईँले खाइसकेपछि म यसै अघाउँछु।
यति धेरै माया नगर है दिया, कुनै बेला फाट्ट छुट्नु पऱ्यो भने बिर्सिने गाह्रो होला नि फेरि।
तपाईँले एक्कासी यो कस्तो कुरा गर्नुभएको राम? यस्तो अलक्षिण कुरा पनि बोल्ने हो?
जिन्दगी हो, जे पनि हुनसक्छ नि, जिस्काएर भनिदिएको हो।
जिस्काएर भनिदिएको नि रे। तर म तपाईँसँग केही गरी पनि छोड्दिनँ राम। तपाईँलाई केही भइहाल्यो भने म त तपाईँसँगै मरिहाल्छु।
केही भइहाल्यो भने त मसँगै मरौली। अनि मैले सौता हालेँ भने नि,
छ्या, आज तपाईँले के भएको छ? कस्तो कस्तो कुरा गर्नुभएको भने?
सौताको कुरा गरेपछि कतिसम्म रिसाउँदो रहेछौ भनेर मन जाँचेको नि। खाऊ खाऊ खाऊ। अनि नानीले के आयो त? आज त आनन्दले सुतेको छ।
अरू त्यसले के नै खान्छ र, त्यो दुध खाने हो, दुध खाइहाले, दिउँसभरि सुतेको छ। अब मलाई रातभरि सुत्न नदिने होला।
दिया ल बाँकी रोटी चाहिँ म भोलि आन्छु है।
कहाँ जान्ला फेरि
कहाँ जान्ला अरे, हात पनि जान्ला नि बाहिर।
यस्तो राति? तपाईँलाई डर लाग्दैन?
त्यस्तो माया लाग्ने भए साथी आयो भइहाल्यो क्यारे। डर के को डर?
केही भइहाल्यो भने त मसँगै मर्नु। अघि मैले सौताले भने नि।
धोका दियो मुटु दुख्यो, कसरी सास फेरौँ,
गौरी,
आफ्नै मुटुमा किला ठोकेको कसरी आफै हेरौँ।
यो सब के हो?
म तपाईँलाई खोज्दै उता तपाईँको घर पुगेको थिएँ। आमाले यहाँ आएर बसेको छ भनेपछि खोज्दै खोज्दै यहाँ आइपुगेँ। मेरो जिन्दगीको भगवान् नै तपाईँ हो। तपाईँले नै साथ दिनु भएन भने म यही आत्महत्या गरेर मरिदिन्छु।
नमस्कार, म लेखक तथा निर्देशक विष्णु रिजाल। आजको भाग त तपाईँले हेरिहाल्नुभयो। आजको भागको अन्तिममा रामसँग अँगालो मार्ने केटी को होली त? कतै रामले दियालाई सौताल्न लागेको त होइनन्? या आमा र फुपूले षड्यन्त्र गरेर पठाएको नयाँ पात्र हुन्? तपाईँलाई कस्तो लाग्छ? आफ्नो विचार फटाफट अहिले नै कमेन्ट गरिहाल्नुहोस् त। कसको गेस मिल्छ म हेर्नेछु। र नयाँ भागको लागि आउँदो आइतबार बेलुकी 7:30 बजीसम्मको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।
कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, एकै चिम्टी सिन्दुरले बदलिन्छ चिनारी, आँसु लुकाई हाँस्ने नारी, पल पल मर्दै बाँच्ने